आज भ्लगको दोस्रो दिन। बिहान उठेर बिस्ताराहरू मिलाउँदैछु म। बिस्तारा सबै टकटकाएर धुलो सबै ट्याकटुक पारेर स्याट्ट पारेर मिलाएँ। ल हेर्नुहोस्, अब चाहिँ छिटो छिटो टोयलेट पनि सफा गर्नु पर्यो। टोयलेट पनि बिहान एकचोटि सफा गरेपछि हुन्छ। त्यहाँबाट छिटो छिटो चिया नास्ता खाने तयारीमा छु। चिया चाहिँ आज मकै र रोटीसँग। अनि त्यहाँबाट छिटो छिटो खाना बिहानको तयारी गर्दैछु। खाना नखाँदै नास्ता खाने भाँडा यत्रो जम्मा भएको छैन। फेरि यता छिटो छिटो तरकारी पनि काट्दैछु। छिटो छिटो तरकारी काट्दैछु। आज चाहिँ बोकाको मासु, बोकाको मासुलाई चाहिने सामग्री पनि रेडी गरेँ। त्यहाँबाट छिटो छिटो गरेर कुकर पनि बसालेँ। कुकरमा तेल हालेर मासु पनि झ्याम्म हालिदिएँ। त्यहाँबाट चाहिँ परापुरु परापुरु पार्छु अब हेर्नु साथीहरू। अनि यो बोकाको मासु एकदमै मनपर्छ मलाई। ल हेर्नुहोस्, पटापुटु पटापुटु पारेँ। त्यहाँबाट झोल राखेँ र एकछिन सिटी लगाइदिएँ। त्यहाँबाट फेरि उता आफ्नो चाहिँ भाँडा माझ्ने काम, छिटो छिटो भाँडा पनि माझ्न लागेँ। ल हेर्नुहोस्, कुकरमा सिटी पनि लाउँदैछ। यता कुकरको मासु यताउता हेर्दा त दुध त पुरै उम्लेर, ल हेर्नु त, ए सबै उम्लेछ। ल हेर्नु साथीहरू, त्यही बेलामा सबै सफा गरेर फेरि बाहिर गएर हेरेँ। मौसम आज कति रमाइलो छ, मौसम शीतलो पनि छ। ल हेर्नुहोस्, मेरो फुलहरू कति राम्रो देखिएछन्, पानी पाएर रमाइलो घमाइलो देखिएको छ बिहानको मौसम। ल हेर्नुहोस्, आहा कति रमाइलो देखिएको छ है। आकाश पनि कस्तो खुलेको छ आज, कति खुलेछ आज त, रमाइलो छ, शीतलो छ। ल हेर्नुहोस्, मैले चाहिँ लगाएको फुलहरू। अब चाहिँ यो बेगमबेली पनि मङ्सिरमा त राम्रो फुल्छ। यसमा दुई कलर छ, एउटा येल्लो छ भने अर्को चाहिँ पिङ्क कलर छ। यो चाहिँ अपराजिता हो। ल हेर्नुहोस्, ल है साथीहरू, फेरि अब यता चाहिँ मैले कुकरको खनाएर फेरि त्यहाँ राखेँ। यसमा चाहिँ अर्को काबुली चनालाई सिटी लगाइदिन्छु भनेर कुकर चाहिँ खाली गरेँ। ल हेर्नु साथीहरू, 12:30 हुन लागिसक्यो, अझसम्म खाना खाएको छैन। कति बेला हो, केटाकेटीको छुट्टीमा त झन् के हो के हो ढिलो हुन्छ। ल हेर्नु, ल हेर्नु, कोही फेरि यता के भएर टेन्सन मार्न बसेछन्। ल हेर्नु साथीहरू, म चाहिँ मादल बनाउन लागेँ। फेरि मेरो कान्छो छोरालाई केमा चित्त बुझेन। ल हेर्नु रोएर, ए भगवान्, यो 2 दिन छुट्टी त किन हुन्छ जस्तो हुन्छ। ल हेर्नुहोस्, ऊ के हो अझै फेरि के गरेको होला। ओहो, ल हेर्नु कति रिस उठेको होला। ल हेर्नु साथीहरू, अब आजलाई यति नै। अब चाहिँ अर्को भिडियोमा भेटौँला।